नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। मन्त्रीमाथि सहकारी ठगीमा प्रश्न उठेपछि सरकारले संसद अधिवेशन अन्त्य गर्यो भनेर कंग्रेस रुएछ। थोरै विगतलाई हेरौँ, जुन दिन तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि हठात रूपले महाअभियोग दर्ता गरिएको थियो, सो प्रस्ताव उप छलफल गर्न मिति तोकिएको दिनको अघिल्लो रात फेरि हठात रूपमा नै संसद अधिवेशन अन्त्य गर्ने यही कंग्रेस थियो होइन र? चुकुल लगाएर न्यायालयमाथि सामूहिक बलात्कार गरेको कंग्रेसले संसदीय अभ्यास सिकाउन खोजेको कति पनि सुहाएन। थिति बिगार्न केही बाँकी राख्या छैन कंग्रेसले। नपत्याए आफ्नो अनुहार ऐनामा हेर्नु। सरकारले संसद अधिवेशन अन्त्य गर्यो भनेर निराश हुनुपर्ने कारण छैन यसपटक नेपाली कंग्रेसलाई। 2074 देखि 2079 जस्तो एक चौथाइ पनि सिट नपुग्ने अवस्था छैन। संसद अवरुद्ध गर्नकै लागि भनेर विशेष अधिवेशन माग गर्ने हैसियत जनताले प्रदान गरेकै छन्। त्यसै गरे हुन्छ, होइन भने कंग्रेसलाई सहयोग गर्न सरकारले संसद अधिवेशन अन्त्य गर्दैछ भन्ने अर्थ लाग्छ। यति भए अब सबैको छानबिन भन्ने कुरा पनि फास्स फुस्स, तै चुप मै चुप, नत्र आँट भए विशेष अधिवेशन माग गरोस् कंग्रेसले। आफ्ना विगतका काण्डहरूबारे पनि सदनमा खुलेर बहस गरोस्। संसदीय इतिहासमा सबैभन्दा बदनाम र घिनलाग्दा भ्रष्टाचारको काण्डमा कंग्रेस मुछिएको छ। भ्रष्टाचारको काण्डहरूले कंग्रेसलाई जति बदनाम गरेका छन् त्यस्ता मुद्दामा देउवाको भूमिका अग्रमोर्चामा छ। पजेरो वितरण काण्ड मात्र होइन, सांसद खरिद बिक्री काण्ड सरकार टिकाउन 52 सदस्यीय मन्त्री परिषद गठनमा शेरबहादुर देउवाको प्रत्यक्ष भूमिका लोकतान्त्रिक व्यवस्था बदनाम गर्ने खेलका फेरिस्त हुन्। 2062 को जनआन्दोलनभन्दा अगाडिका भ्रष्टाचारका फेरिस्त एकपटक निहालौँ। तत्कालीन कंग्रेस नेता खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 2069 साउन 30 गते भ्रष्टाचारको ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ बिगो त्यसरी नै जरिवाना गर्ने फैसला सुनायो। भ्रष्टाचारमा सजाय पाएर सार्वजनिक राजनीतिक जीवन समाप्त भएका अर्का कंग्रेस नेता हुन् जयप्रकाश प्रसाद गुप्ता। 2068 फागुन 9 गते सर्वोच्च अदालतले सञ्चार मन्त्री रहेका बेला गुप्तालाई अकुत सम्पत्ति कमाएको अभियोगमा दोषी ठहर गरेको थियो। कंग्रेस नेता चिरञ्जीवी वाग्लेलाई 2067 सालमा सर्वोच्च अदालतले अकुत सम्पत्ति मुद्दामा दोषी ठहर गरेको थियो। भ्रष्टाचार काण्ड परेका अर्का नेता हुन् गोविन्द राज जोशी। 2069 साउन 10 गते विशेष अदालतले पूर्व मन्त्री तथा कंग्रेस नेता जोशीलाई भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष जेल सजाय सुनायो। यो होडबाजीमा धेरै कंग्रेसी नेता कार्यकर्ता सामेल भए पनि यी चारजना नेताहरू खड्का, जोशी, वाग्ले र गुप्ता भ्रष्टाचारी ठहर भएका हुन्, जसले भ्रष्टाचारी भनेको कंग्रेस र कंग्रेस भनेकै भ्रष्टाचारी हो भन्ने भाव पैदा गरिदिन्छ। नेपालमा कंग्रेस र भ्रष्टाचार एक अर्काका परिपूरक जस्तै हुन्। भ्रष्टाचार गर्नकै लागि राजनीति गर्ने र उच्च ओहदामा पुगेपछि सम्पत्ति कमाउने होडबाजी जस्तै देखिन्छ। दर्शकवृन्द, 2062 को जनआन्दोलनभन्दा अगाडिका केही काण्ड र कंग्रेसको संलग्नताको पनि थोरै चर्चा गरौँ। जसमध्येको चर्चित भ्रष्टाचार काण्ड हो लाउडा काण्ड। 2057 सालमा तत्कालीन शाही नेपाल वायु सेवा निगमसँग आफ्नै दुईवटा जहाज रहेका थिए। त्यसबेला चाइना साउथ वेस्टसँग सम्झौता भइसकेकाले तत्काल आवश्यक नभएको चौथो विमान भाडामा लिन अस्ट्रियाको लाउडा एयरसँग सम्झौता भयो। यो प्रकरणले नेपाल वायु सेवा निगमलाई 2 अर्ब रुपियाँको नोक्सान गरेको निष्कर्ष निकालिएको थियो। यो काण्डमा कंग्रेसका तत्कालीन सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला मुछिएका थिए। त्यसैगरी अर्को काण्ड हो धमिजा काण्ड। 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले वायु सेवा निगमको काम कारबाहीमा हस्तक्षेप गरे। निगमले विमान किन्ने तयारी गरेको थियो। यसमा गिरिजाप्रसाद कोइरालाले भारतीय मूलका तर बेलायती व्यापारी दिनेश धमिजालाई आफ्नो व्यक्तिगत मनोमानीका आधारमा निगमको युरोपका लागि मुख्य एजेन्ट बनाए, जुन धमिजा काण्डको नामले चर्चित छ। यो प्रकरणमा नेपाली वायु सेवा निगमले 39 करोड 55 लाख रुपियाँ घाटा बेहोरेको थियो। त्यसैगरी चेज एयर काण्ड पनि वायु सेवा निगमसँगै सम्बन्धित छ। 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा नेकपा मालेका एमलाल कँडेल पर्यटन मन्त्री थिए। उनै एमलाल कँडेलले आफ्नो पार्टीका महासचिव वामदेव गौतम निकट हङकङ राणा मगरलाई नेपाल वायु सेवा निगम अध्यक्ष बनाए। त्यसपछि जहाज र कार्यालय समेत नभएको चेज एयर नामको कम्पनीबाट बोइङ 757 भाडामा ल्याउने सम्झौता गरियो। नाम मात्रको यो कम्पनीका सिभिल विन्टर्सले सम्झौता गरिएको त्यो प्रकरणबाट निगमले 9 लाख अमेरिकी डलर भन्दा बढी नोक्सानी बेहोर्नु परेको थियो। 2062 को जनआन्दोलन भन्दा अगाडिका विवादास्पद घटनालाई बिर्सने हो भने पनि 2074मा प्रधानमन्त्री हुँदा देउवा सरकार संलग्न अरबौं अर्बका भ्रष्टाचारजन्य प्रशस्त घटना भएका छन् र अहिले जति पनि प्रचण्ड नेतृत्वको सरकारमा भ्रष्टाचारका मुद्दा उठाइएका छन् ती सबै शेरबहादुर देउवा र उनको परिवारसम्म पुगेर रोकिएका छन्। 2074मा सबैभन्दा बढी विवादमा आएको मुद्दा हो काठमाडौँ तराई द्रुत मार्ग ठेक्कापट्टा काण्ड। काठमाडौँ निजगढ जोड्ने यो मार्गको ठेक्का प्रकरण देउवाकै साला भूषण राणाको नाम जोडिएको थियो। अरबौं भ्रष्टाचारको यो मुद्दामा आफ्नो परिवारको नाम जोडिँदा पनि देउवा चुपचाप मात्र थिएनन्, भारतीय कम्पनीलाई सुम्पिन राजी पनि थिए। त्यति मात्र होइन, देउवा जोडिएको भ्रष्टाचारको अर्को ठुलो काण्ड हो बुढी गण्डकी परियोजना। यो परियोजनालाई चिनिया कम्पनी सुम्पने वा सरकारले बनाउने भन्ने नाममा लामै किचलो भएको थियो। त्यही किचलोको मारमा परेर अहिलेसम्म निर्माण प्रक्रिया नै अघि बढेको छैन। त्यसो त यो परियोजनामा अर्ब रुपियाँ कमिसन लेनदेन भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गोर्खामा पुगेर भनेका थिए। देउवाको नामै जोडेर भट्टराईले यो प्रकरणबारे बोलेको भए पनि देउवाले त्यसको जवाब दिन चाहेनन्। औपचारिकताका लागि कङ्ग्रेसले प्रमाण दिन भट्टराईलाई भन्यो, तर थप अगाडि बढेन। यी दुई मुद्दामा जसरी देउवा बदनाम थिए त्यसरी बदनामको भारी थियो बजार र गन्तव्य मतलबै नगरी नेपाल वायु सेवा निगमका लागि वाइड बडी खरिद काण्ड। देउवा प्रधानमन्त्री भएकै बेलामा जहाज खरिदको अग्रिम भुक्तानी पठाउने काम भएको थियो। अहिले सरकारमाथि कांग्रेस खनिने गरेको भए पनि त्यति बेला काण्डमा देउवा आफै मुछिएपछि छानबिन नै हुन सकेको छैन। खरबौं रुपियाँ बजेटका परियोजनामा अर्बका भ्रष्टाचार हुने र कमिसन चलखेल हुँदा मुछिने नेपाली कङ्ग्रेसका सभापति देउवाले अहिले सुशासनको कुरा गर्ने नैतिक साहस कसरी राख्न सके? तर वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारद्वारा 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता हुँदा देउवाको नाम कतै देखिएन। जसले निर्णय लियो उसैलाई उन्मुक्ति। एनसेल प्रकरणबारे त भन्नै नपर्ला। एनसेललाई जोगाउनकै लागि देउवाले के केसम्म हरकत गरेनन्। देउवा प्रधानमन्त्री हुँदा एनसेलको योजना बुनेर सम्झौता गरिएको, देउवा सरकारले एनसेलका लागि दूरसञ्चार ऐन संशोधन गर्न खोजिएको, कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एनसेल प्रतिको वफादारी देखाएको, एनसेल जोगाउने खेल स्वरूप नै देउवाले कानुन समितिका सदस्यहरू सञ्जय गौतम र देवप्रसाद तिमिल सिन्हालाई अचानक समितिबाट हटाएको, किनकि गौतम र तिमिल सिन्हाले कानुन समितिमा एनसेलको लाभकार सम्बन्धी सर्वोच्च अदालतको फैसला अध्ययन गर्न प्रस्ताव राखेका थिए। गौतमलाई हटाएर सो समितिमा पार्टी सभापति शेरबहादुर देउवा आफै उपस्थित भएका थिए। अब अरू केही भन्नुपर्छ? यस घटनाले एनसेल प्रकरणमा देउवाको संलग्नतालाई पुष्टि गर्दैन र स्वतन्त्र सांसद अमरेश सिंहले एनसेल सेयर बिक्री गरी देशलाई प्रत्यक्ष अप्रत्यक्ष 3 खर्ब नोक्सान पुर्याउने प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर देउवाको संलग्नता देखिएको सनसनीपूर्ण खुलासा गरेकै हुन् नि, होइन र? प्रतिनिधि सभा अन्तर्गत लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राज्य व्यवस्था तथा सुशासन समिति मार्फत एनसेल काण्ड ढाकछोप गर्न खोजिएकै थिए नि, होइन र? लाउडा खाने कांग्रेस, धमिजा काण्ड गराउने कांग्रेस, चेनियर काण्डको मतियार कांग्रेस, बाँसबारीको जग्गा खाने कांग्रेस, स्काउटको जग्गा खाने कांग्रेस, बाल मन्दिरको जग्गा बेच्ने कांग्रेस, जनतालाई नक्कली भुटानी शरणार्थी बनाउने कांग्रेस, टेरामक्स काण्ड गराउने कांग्रेस अनि भ्रष्टाचारी चाहिँ को? ऐना अघि बसेर आफ्नै बयान अर्कालाई भ्रष्ट भन्दै गर्दा आफ्नो कट्टु फुस्केको मेसो नपाए झैँ गरेर नाङ्गै हिँड्दैछ कांग्रेस। अनि धेरै प्रमाण छन्। गृहमन्त्री उप संसदीय छानबिन समिति गठन हुनैपर्छ भन्छन् शेरबहादुर देउवा। यति धेरै प्रमाण छ भने अदालत किन नगएको, संसदमा किन नराखेको, हामी मिडियालाई किन नदिएको त्यो प्रमाण? दिनुस् प्रमाण हामीलाई, हामी प्रसारण गर्छौँ। होइन भने नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा हिनामिना प्रकरण, कोक प्रकरणमा आरजु राणा संलग्न रहेको धेरै प्रमाण छ। यता पनि संसदीय छानबिन समिति गठन गरौँ, होइन भने देउवाजी यो तपाईँका प्रश्न मात्रै हुन्छन्। यो देशमा कङ्ग्रेसको समाजवाद बुझ्न प्रदीप गिरीको किताबहरू पढेर भन्दा पनि खुमबहादुर खड्काको अनुहार पढ्दा बढी बुझिन्छ। खुमबहादुर खड्का कङ्ग्रेसका आदर्श हुन् अनि स्वयं कांग्रेस खुमबहादुरको आदर्श हो। तिर्खा लागेको बेला सातु खानेलाई कङ्ग्रेसी भनिन्छ। नभए जाजरकोट भूकम्प पीडितले राहत नपाउँदा खुमबहादुरको शालिग बनाउने थिएन कङ्ग्रेसले।
लाचारी पनि लाचार भयो। उपप्राध्यापक प्रेम चलाउने माथि साङ्घातिक हमला गर्नेलाई मुद्दा नचलाउनु यिनले स्वाभाविक थियो। यति पनि गरेनन् भने भविष्यको कंग्रेसमा विजय गच्छदार, आफ्ताब आलम, खुमबहादुर खड्का, बालकृष्ण खाँडको बिडो थाम्ने मान्छे कहाँबाट पाउनु? अझ क्रान्ति नायक स्वर्गीय खुमबहादुर खड्कारे भ्रष्टाचारका क्रान्ति नायक भन्न खोजेको हो कि? देउवाले खुमबहादुरको शालिग केवल शालिग मात्रै अनावरण गरेका थिएनन्, आफू प्रवृत्तिको सम्मान गरेका थिए। अर्ब र क्विन्टलमा भ्रष्टाचार भइरहँदा जाबो करोड भ्रष्टाचार गर्नेको शालिग नबनोस् पनि किन? खुमबहादुरको शालिग अनावरण गर्दै शेरबहादुर देउवाले भनेका थिए, उहाँलाई झुट्टो मुद्दामा फसाइयो, कुकुरको पुच्छर सिधा होला, यिनीहरूको बुद्धि आउँदैन, डाइनोसर भेटिएला, यिनीहरूमा नैतिकता भेटिँदैन। अदालतले भ्रष्टाचारी हो भनेर प्रमाणित गरेकोलाई प्रदेशको बजेटले शालिग बनाएर बुढानीलकण्ठका दाईले न्याय दिन्छन् भने अझै पनि कङ्ग्रेसी कार्यकर्ताले भनुन्, मेरो पार्टी मेरो गौरव। अब कङ्ग्रेसमा भावी पुस्ताले आदर्शवान नेता बन्न अनिवार्य भ्रष्टाचार गर्नुपर्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, वामपन्थी बाहुल्य सरकार बनेको भन्दै कम्युनिस्ट पार्टीहरू खुसी साटिरहेका छन्। उनीहरूले यसलाई जोगाएर लैजाने दाबी पनि गर्दै आएका छन्। तर सत्ता घटक दल रासपा सभापति विरुद्ध सहकारी ठगी प्रकरणको आरोप लागेपछि सत्ता समीकरण लामो समय जाला प्रश्न गर्न थालिएको छ। अन्तिम प्रयास रूप रविको प्रतिरक्षा गर्ने सत्ता पक्षको तयारी छ। संसदीय समिति बनेमा रासपा नराम्ररी प्रभावित बन्ने भएकै कारण पनि रासपा नेतृत्वको सरकार छोड्ने सम्मको चेतावनी दिन थालेको छ। यसैबीच सरकारले हिउँदे अधिवेशन अन्त्य गरेसँगै राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। सरकारले संसद अधिवेशन अन्त्य गरेपछि अब प्रतिनिधि सभामा चलिरहेको विवाद केही समयमा ओझेल पर्ने भएको छ। सरकारले संसद अधिवेशन अन्त्य गर्न गरेको सिफारिस कानुन सम्मत नै भए पनि सदनमा चलिरहेको विवादलाई छल्न सरकारले यस्तो कदम चालेको आरोप लाग्न थालेको छ। यद्यपि सरकारले भने बजेट अधिवेशन आह्वानका लागि नै संसद अन्त्य गरिरहेको दावी गरिरहेको छ। हेरौँ यो रिपोर्ट।
संसदको चालु अधिवेशन वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य हुँदैछ। रवि विरुद्ध छानबिन समिति गठनको मागलाई सम्बोधन नगरी गर्न लागि अधिवेशन अन्त्यलाई विपक्षीको मुख बन्द गर्ने सत्तापक्षको अस्त्रको रूपमा बुझिएको छ। संसदको चालु अधिवेशन अन्त्यको निर्णयबाट आक्रोशित नेपाली कंग्रेसले सत्तापक्ष संसद बन्द गरेर भागेको आरोप लगाएको छ। संसद अधिवेशन अन्त्य गर्ने निर्णयको निन्दा गर्दै सरकारको तानाशाही प्रवृत्तिका कारण संसद अवरोध गर्नु परेको प्रष्टीकरण कंग्रेसको छ। उसले संसदीय मूल्य मान्यता विपरीत काम नगर्न सरकारलाई चेतावनी दियो।
मुलुकलाई यो सरकारले तानाशाहीतर्फ लिएर जान खोज्दैछ। आजको हाम्रो निष्कर्ष पनि त्यही हो। किन त भन्दाखेरि सदनको चालु अधिवेशन पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असमय चाहिँ त अधिवेशनको अन्त्य गर्ने, सदनमा बहुसंख्यक सांसदहरूले उठाएका कुराप्रति सरकार गम्भीर नहुने विषयले नै सरकार कति गैर जिम्मेवार छ भन्ने देखिसकेका छ।
पछिल्लो समय संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन समिति गठनको माग गर्दै विपक्षी नेपाली कंग्रेस, राप्रपा र लोसपाले सत्तापक्षमाथि दबाव बढाउँदै लगेका थिए। रविमाथि छानबिन समितिको माग गर्दै कंग्रेसले संसद नै चल्न नदिएपछि सत्तापक्षले पनि दबाव महसुस गरेको थियो। अब संसदको चालु अधिवेशन नै अन्त्य गरेपछि केही समयका लागि भए पनि संसदमा रवि र सत्तापक्षको आलोचनाबाट सरकार बच्नेछ। आलोचनाबाट बच्नकै लागि संसद अधिवेशन अन्त्य गरिएको विपक्षीको बुझाइ छ। तर सरकारले भने बजेट अधिवेशनको तयारीका लागि अधिवेशन अन्त्य गरिएको बताएको छ।
सरकारमा रहेका बहालवाला मन्त्री समेत संलग्न रहेको हुँदा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका निम्ति संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सरकारलाई विपक्षीको मागप्रति गम्भीर हुन सत्तापक्षकै कतिपय माननीयहरूले सरकारको ध्यान आकर्षण गर्नुभएको थियो। सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएको विषयबारे गम्भीर सार्थक संवाद गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरोकारको विषयमा बेवास्ता गर्दै संसदबाट भाग्ने काम गरेको छ।
संसद विधि निर्माण गर्ने थलो हो। संसदका मुख्यत तीन काम हुन्छन्। 1, सरकारको निर्माण र विघटन गर्ने, 2, कानुन बनाउने र 3, बनेका कानुन अनुसार मुलुक चलेको छ वा छैन त्यसको रेखदेख गर्ने। सरकार गठन र विघटनमा मात्र संसद व्यस्त भएपछि कानुन निर्माणको पाटो भने ओझेलमा पर्यो।
एउटा सेसन सिँगै तपाईँको चाहिँ एउटा संसदको सेसन जम्मा एउटा कानुन, त्यो पनि पहिला अध्यादेश मार्फत ल्याएको कानुनलाई अब प्रतिस्थापन विधेयक लिएर आएर पारित गरेको बाहेक त्यस्तो देखिएन। र अहिले पनि यो जुन चालु अधिवेशन थियो र यसमा पनि त्यस्ता खास गरी कानुन परिवर्तन, कानुन निर्माण, कानुन संशोधनसँग सम्बन्धित विषयहरूमा भन्दा हामी चाहिँ डे फर्स्टदेखि नै खास गरी सरकारमा संलग्न दल वा त्यसका मन्त्रीलाई केन्द्रित गरेर अब संसदलाई एक खालको उसले गर्नुपर्ने नियमित गतिविधि, नियमित काम बाहेक भन्दा बाहेक अरू तपाईँको त्यसलाई छोडिदिएर दिनदिनै अवरोध गर्ने, दिनदिनै तपाईँको चाहिँ अब चल्न नदिने खालको परिस्थिति बन्यो। र संसदले जुन काम गर्नु पर्थ्यो, उसको जुन ड्युटी हो, त्यो ड्युटी गर्न नदिनको लागि यद्यपि हामी पनि दोषी हौँला, हिजो हामी पनि प्रतिपक्षमा हुँदाखेरि कतिपय सन्दर्भमा हामीले पनि त्यस्तो खालको गतिविधि गऱ्यौँ होला संसद चल्ने कुरामा सहयोग गर्ने भन्दा। तर अहिले जुन ढङ्गको प्रतिपक्षी दलको चाहिँ संसदभित्र जुन खालको रवैया आयो र यो हेर्दाखेरि चाहिँ संसदलाई कामकाजी बनाउने भन्दा संसदलाई चाहिँ एक हिसाबले बन्धक बनाउने खालको परिस्थिति देखा पर्यो।
संसद अधिवेशन सत्तापक्ष र प्रतिपक्ष बीचको विवादको बन्धक बन्दै आएको छ। प्रतिपक्षमा हुने शक्तिले आफ्नो माग पूरा गराउनको लागि संसद अवरोधलाई नै आफ्नो अस्त्र बनाउने अभ्यासको शिकार संसद बन्दै आएको छ। नेपालमा प्रमुख राजनैतिक दल आफू विपक्षमा हुँदा संसद अवरोधलाई अस्त्रको रूपमा प्रयोग गर्ने र सत्तापक्ष भएपछि गम्भीर नहुँदा कानुन निर्माण प्रभावित भएको हो। अहिलेका सत्तारूढ दल एमाले वा माओवादी हुन् वा प्रतिपक्षमै रहेको कांग्रेस, सबैले आफू प्रतिपक्षमा बस्दा संसद अवरोधलाई हतियारको रूपमा प्रयोग गरेका छन्। हुन त नेपालमा कम्युनिस्टहरू संसदलाई खसीको मासु देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा व्याख्या गर्ने गर्छन्। संसदमा जनताका वास्तविक समस्याको समाधानमा समय खर्चने भन्दा पनि नाटककै लागि पनि कहिलेकाहीँ गतिविधि हुने गरेको त पूर्व सांसदकै अनुभव छ।
त्यस कारण त्यो लेनदेनको तपाईँले होइन पटक पटक मैले पनि पटक पटक संसद अवरुद्ध हुन्छ, अनि त अब सत्तापक्ष र विपक्षको बिचमा जब लेनदेनको कुरा मिल्छ नि अनि त्यो च्याप्टर क्लोज भयो अनि अगाडि बढ्छ होइन, कतिपय अगाडि बढ्छ। त्यस कारण यो हो रहेछ भने यो विषय पनि रहेछ भने मैले होइन यो विषय पनि हो बोलेको छु मैले होइन। किनभने राष्ट्रिय सभा मात्रै म राष्ट्रिय सभाको होइन सांसद भएँ, तर मैले राष्ट्रिय सभाको बैठकमा मात्रै होइन कि प्रतिनिधि सभाको दुइटै जोइन्ट बैठकमा भनेको छु यो विषय मैले होइन। मलाई तपाईँ टेलिभिजनबाट बनाउनु कुनै ठुलो कुरै भएन जब म संसदमा भनेको छु भनेपछि। तर संसदमा त्यही भाषा, त्यो भाषा हामीले प्रयोग गर्न मिल्दैन किनभने संसदको आफ्नै अभ्यास हुन्छ, तर मैले भनेको छु होइन।
संसद जनताको भावना प्रतिनिधित्व गर्ने थलो हो। जनताबाट निर्वाचित प्रतिनिधि नै संसदमा पुग्ने हुँदा संसदले राज्यका अन्य अङ्ग, चाहे कार्यपालिका होस् वा न्यायपालिका वा संवैधानिक अङ्ग, सबैलाई जनभावना अनुरूप चल्न बाध्य पार्न सक्छ र त्यसको साधन हो कानुन निर्माण। कानुन बनाएर नागरिक र राज्यका हरेक कार्यको नियमन संसदले गर्न सक्छ, तर आफ्नो मुख्य दायित्वबाट बरालिँदै एक अर्काको आलोचनामा मात्र केन्द्रित हुँदा नोक्सान भने देश र जनताको भएको छ।
दर्शकवृन्द, राजावादी दल र समर्थकहरूको भिडले हौसिएका पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजतन्त्र पुनर्स्थापना गर्न ऊर्जा भरिरहेका छन्। विगतमा सर्वसाधारण तहकै स्वभाव झल्काउने पूर्व राजा ज्ञानेन्द्र शाह अहिले उच्चतम राजनीतिक गतिविधि देखाइरहेका छन्। पछिल्लो समय राजनीतिक मैदानमै ओर्लन खोजेका पूर्व राजा ज्ञानेन्द्रले 2081 को पूर्व सन्ध्यामा पनि मुलुकको राजनीतिक र वर्तमान परिवेशबारे असन्तुष्टि जनाएका छन्। आम नागरिकका नाममा सन्देश जारी गर्दै ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुन सबैलाई आग्रह गरेका छन्। हेरौँ यो रिपोर्ट।
राजतन्त्र विधिवत रूपमै ढलेको वर्षौं भइसक्यो। हाल मुलुक संघीय गणतन्त्रात्मक व्यवस्थामा छ। संविधान र व्यवस्थाहरू पनि सोही अनुसार निर्माण भएका छन्। तर पनि मुलुकमा राजतन्त्रको पक्ष र गणतन्त्रको विपक्षमा आवाज उठ्न रोकिएको छैन। वर्तमान व्यवस्थाप्रति कैयौं खोट देखाउँदै ठुलै जमातले राजतन्त्र पुनर्स्थापनाको सशक्त माग गरिरहेको छ। यो सम्बन्धी मुलुकको व्यवस्था, राजनीतिक दल र तिनका नेताहरूको चरित्रमा कैयौं खोट औँल्याइरहेका छन्। यही व्यवस्था र नेताहरूको कार्यशैलीको प्रतिवाद गर्दै राजावादी दलहरूले पछिल्लो समय दैनिक जसो विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन्। उनीहरूले वर्तमान व्यवस्थालाई परिवर्तन गरेर राजतन्त्र पुनर्स्थापनाको माग गर्दै सशक्त आन्दोलन चर्काइरहेका छन्।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ।
यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ।
राजावादी दल र समर्थकहरूको भिडले हौसिएका पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजतन्त्र पुनर्स्थापना गर्न ऊर्जा भरिरहेका छन्। 2080 सालभित्रै उनले गरेका विभिन्न गतिविधिहरूले पनि उनी राजतन्त्रको पुनर्बहालीका लागि बेजोडका साथ लागि परेको निष्कर्ष निकाल्न सकिन्छ। विगतमा सर्वसाधारण तहकै स्वभाव झल्काउने पूर्व राजा ज्ञानेन्द्र अहिले उच्चतम राजनीतिक गतिविधि देखाइरहेका छन्। केही महिना अघि मात्रै उनले मुलुकका प्रमुख सहरहरूमा राजनीति मिश्रित सम्बोधन गरे। पटक पटक विभिन्न राजावादी कार्यक्रममा सामेल हुन झापा पुगेका ज्ञानेन्द्रले चितवन, रूपन्देही, कपिलवस्तु तथा नवलपरासी जस्ता जिल्लामा हप्तौंसम्म बसेर नागरिक अभिनन्दन कार्यक्रम पनि गरे।
म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु। मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछु।
पूर्व राजा शाहले आम नागरिकलाई सम्बोधन गर्दा दरबार हत्याकाण्डबारे प्रष्टीकरण समेत दिँदै आइरहेका छन्। आफ्नो परिवारमा छाएको कालो दिनलाई राजनीतिकरण गर्दै दलहरूले घटनाको दोषी आफूलाई नै करार गराउन खोजेको समेत टिप्पणी गर्दै आइरहेका छन्।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ।
पछिल्लो समय राजनीतिक मैदानमै ओर्लन खोजेका पूर्व राजा ज्ञानेन्द्रले 2081 को पूर्व सन्ध्यामा पनि मुलुकको राजनीति र वर्तमान परिवेशबारे असन्तुष्टि जनाएका छन्। आम नागरिकका नाममा सन्देश जारी गर्दै ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुन सबैलाई आग्रह गरेका छन्। अहिले आम नागरिकको माग पनि यही भएको भन्दै उनले मुलुकको इतिहासमा विधि, व्यवस्था, शब्द र रूप धेरै बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको निष्कर्ष समेत निकालेका छन्। यसकारण राजनीतिक पुनरावलोकन गर्नुपर्ने र त्यसका लागि आफ्नै राजनीतिक मैदानमा आउन सक्ने संकेत दिएका हुन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो राजनीतिक सक्रियता बढाइरहँदा वर्तमान राजनीतिक नेतृत्वहरूले भने राजतन्त्र पुनर्स्थापना असम्भव रहेको जिकिर गरिरहेका छन्।
लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो। त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक अरू केही पनि छैन। त्यसकारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो। लोकतन्त्र विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र बाहेक केही हुन सक्दैन। त्यसै कारण चाहिँ नि गणतन्त्र बनाउन सकिने केही छैन। त्यस कारण चाहिँ नि यस सम्बन्धमा यो गणतन्त्र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू, यो हुनै नसक्ने कुराहरू।
अब त्यति बेरको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो।
यसरी राजतन्त्र ढालेर गणतन्त्र स्थापना भएको वर्षौं भइसक्दा पनि अझै व्यवस्थाप्रति बहस चलिरहनु नागरिकहरूका लागि भने दुखद पक्ष बनेको छ। मुलुकमा विविध समयमा विभिन्न व्यवस्था परिवर्तन भए नेतृत्व फेरिए, तर जनताको समस्याहरू भने ज्यूका त्यौं छन्। बरु गणतान्त्रिक व्यवस्था आएपछि मुलुकमा अझ विकृति मौलाएको टिप्पणी हुने गरेको छ। राजतन्त्रमा पनि नागरिकहरूमा व्यवस्थाप्रति उत्तिकै नैराश्यता थियो, तर वर्तमान व्यवस्थाप्रति पनि नागरिकहरूले चित्त बुझाइरहेका छैनन्। यही मनोविज्ञानलाई टेकेर पूर्व राजा ज्ञानेन्द्रले पनि आफूलाई सक्रिय बनाइरहेका हुन्। गएको 2080 सालमा ज्ञानेन्द्रले मुलुकको व्यवस्था र शासनप्रति पटक पटक असन्तुष्टि जनाउँदै विभिन्न विज्ञप्ति जारी गरेका थिए।
हाल आएर नयाँ वर्षको पूर्व सन्ध्यामै उनले राजनीतिलाई पुनरागमन गर्नुपर्ने भन्दै चरम असन्तोष व्यक्त गरेका छन्। यसको निरन्तरता स्वरूप उनले आगामी दिनमा कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्रको पक्षमा कुनै पनि काम हुन नदिने चेतावनी दिएका छन्। कुनै बेला राजावादी भएको आरोप खेपेका ओली पछिल्लो समय राजाको विरोधमा उत्रिँदै आएका छन्। संविधान मानेर लोकतान्त्रिक विधिबाट सबै माग पूरा गर्न सकिने तर संविधान बाहिर कुनै पनि इच्छा रहर पूरा हुन नसक्ने भन्दै ओलीले अहिले तरङ्ग पैदा गरिदिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
एमाले अध्यक्ष केपी ओलीले जनआन्दोलनका समय बैलगाडा चढेर अमेरिका पुगिन्न भन्दै अभिव्यक्ति दिएपछि उनलाई निरन्तर राजावादी नेताको रूपमा ट्याग लाग्न थालेको थियो। दुई दुई पटक संसद विघटन गरेका ओलीले उनकै सहयात्री दल र नेताहरूले राजावादी नेता भनिदिए। निरङ्कुश नेताको उपमा दिँदै ओलीमाथि निरन्तर आक्रमण हुने क्रम नरोकिँदै ओलीले पूर्व राजा विरुद्धका आवाज खुलेरै दिन थालेको देखिन्छ। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाहले भने देशका विभिन्न स्थानमा पुगेर सहमति सहकार्यको वातावरण सिर्जना गर्दै मुलुकलाई समृद्ध पार्ने योजना ल्याइरहेका छन्।
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
ज्ञानेन्द्रले यस्तो अपिल नयाँ वर्षमा समेत गरे। वक्तव्य मार्फत ज्ञानेन्द्रले नयाँ समझदारी गर्दै देशको अभिभावकत्व स्थिर शासकको माग बढेको भन्दै राजा ल्याउने सहमतिको घुमाउरो अपिल गरिरहेका छन्। तर त्यसको भोलिपल्टै एमाले अध्यक्ष केपी ओलीले संविधानले तोकेको दायरामा आएर सबै काम गर्न छुट दिएको स्मरण मात्रै गराएनन्। उनले देशको नेतृत्व परिवारलाई दिन नसकिने प्रश्न पारे।
यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन।
एमाले राप्रपा बढ्दो दूरी। गएको निर्वाचनमा सहकार्य गर्दै राजावादी दल राप्रपालाई संसदमा ल्याउने गरेका ओली पछिल्लो समय राप्रपा विरुद्ध समेत बोल्ने गरेका छन्। हुन त सबै दल र नेताहरूमाथि टिप्पणी गर्ने बानी ओलीको पुरानै हो, तर राप्रपाले राजा ल्याउने भन्दै गरिरहेको आन्दोलन सम्भव नहुने भन्दै संविधानभित्र रहेर माग राख्न उनले सुझाव नै दिएका छन्।
राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन।
ओलीले राप्रपालाई सत्तामा ल्याउनेदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सहजै आफ्नो पक्षमा पार्ने काम गर्दै आएका छन्। तर राप्रपाले पछिल्लो समय सडकमा आन्दोलन र राजतन्त्रको बलियो वकालत गर्न थालेको छ। अझ अहिले त राप्रपाले देशको स्थिति जुन स्थितिमा पुगेको छ त्यस्तै राजाको विकल्प नभएको पुष्टि गरेको छ भन्न थालेको छ।
आन्दोलन खास गरी देशको अहिले जुन वर्तमान अवस्था छ त्यो अवस्था आउनमा अहिलेको नेतृत्व त जिम्मेवार छ नै, तर त्यो नेतृत्व मात्र होइन, नेतृत्वले ल्याएको व्यवस्था पनि जगमा कारक छ। त्यसकारणले अहिलेको अवस्था परिवर्तन गर्नको लागि अहिलेको व्यवस्था नै परिवर्तन गर्न जरुरी छ। अहिलेको विकृत व्यवस्थालाई हामीले परिवर्तन नगरेसम्म सामान्य सुधारले मात्रै देश अगाडि बढ्न सक्दैन।
यसरी राप्रपा र एमाले बीचको दूरी बढ्ने क्रममा छ। संविधानको पक्षमा एमाले दृढ देखिएको छ भने राप्रपा संविधानको विपक्षमा रहँदै आएको छ। यस्तोमा अब उनीहरूबीच कस्तो सम्बन्ध स्थापित हुँदै जाला भन्ने समेत अन्यलताको विषय बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, कंग्रेसको एकोहोरो विरोधकै बीच गृहमन्त्री रवि लामिछानेले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। गृह मन्त्रालयबाट भएका निर्णयमध्ये पहिलो हो सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मीमाथि हुने आक्रमण विरुद्ध लिएको कडा नीति। विभिन्न मुद्दा र मागमा हुने आन्दोलनका क्रममा उच्छृङ्खल गतिविधि गरी सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मी लक्षित आक्रमण गर्ने प्रवृत्ति विरुद्ध सरकारले कडा नीति लिने भएको छ। त्यसैगरी काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र पनि हटाइएको छ। त्यसैगरी महानगरको रात्रिकालीन व्यवसाय चलायमान बनाउन ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला गरेको छ। खास गरी विदेशी पर्यटकहरूका लागि काठमाडौँको रात्रिकालीन जीवन निरस जस्तै थियो। अब 24 घण्टा यी स्थानहरू खुल्ला भएपछि पर्यटकलाई राहत हुनुका साथै व्यावसायिक गतिविधि पनि बढ्ने अपेक्षा गरिएको छ। हेरौँ यो रिपोर्ट पनि।
सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै नेपाली कंग्रेसले लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरोध गरिरहेको छ। गृहमन्त्री लामिछानेको राजीनामा मागिरहेको कंग्रेस उनले राजीनामा नदिने देखिएपछि संसदीय छानबिन समिति गठनको माग गर्न थाल्यो। छानबिन समिति बनाउनु पर्ने भन्दै पछिल्ला दिन बसेका प्राय सबै संसद बैठक कंग्रेसले अवरोध गरेको छ। तर कंग्रेसको मागको सुनवाई सत्ता गठबन्धनले गरेको छैन। बरु सत्ता गठबन्धनभित्रका सबै दलहरूले कंग्रेसको यो विरोधको शैलीप्रति आपत्ति जनाएका छन्। कंग्रेस मुद्दामा भन्दा पनि गृहमन्त्री लामिछानेप्रति व्यक्तिगत तुस पालेर अघि बढिरहेको आरोप सत्तापक्षका नेताहरूले लगाएका छन्। सहकारी प्रकरण चर्चामा आउँदा कंग्रेस आफै सरकारमा थियो, तर त्यतिबेला कंग्रेसले यो विषयलाई वास्ता नगरेको, अहिले प्रतिपक्षमा पुग्ने बित्तिकै यही मुद्दा उठाउनु हास्यास्पद रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड लगायतका अन्य सत्तारूढ दलका नेताहरूले भर्त्सना गरेका छन्।
जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन।
कंग्रेसको एकहोरो विरोधकै बीच गृहमन्त्री लामिछानेले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्, जुन कार्यान्वयनमा आए यसले दूरगामी प्रभाव पार्नेछ। नयाँ वर्षको शुभकामना दिँदै उनले सामाजिक सञ्जाल मार्फत नयाँ वर्षसँगै नयाँ सुरुवात भन्दै गृह मन्त्रालय मार्फत आफूले गरेको निर्णयलाई महत्त्व दिएका छन्। निषेधित क्षेत्र खुला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबारदेखि लागू हुने गरी काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाएको छ। जिल्ला प्रशासनले जारी गरेको सूचनामा हाललाई सुरक्षा चुनौती विश्लेषण समेतका आधारमा जिल्ला सुरक्षा समिति काठमाडौँको शुक्रबारको सिफारिस अनुसार माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई 2081 वैशाख 1 गतेदेखि निषेध आदेश कायम नरहने सबैलाई सूचित गरिन्छ भनेर उल्लेख गरिएको छ। यसअघि काठमाडौँका विभिन्न स्थानमा 2 महिनासम्मका लागि भन्दै भेला, जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता विरोधका कार्यक्रम नगर्न आदेश जारी गरिएको थियो। सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कारबाही। गृह मन्त्रालयबाट भएका निर्णयमध्ये सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मीमाथि हुने आक्रमण विरुद्ध लिएको कडा नीति महत्त्वपूर्ण रहेको छ। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै विभिन्न मुद्दा र मागमा हुने आन्दोलनका क्रममा उच्छृङ्खल गतिविधि गरी सार्वजनिक सम्पत्ति तोडफोड र सुरक्षाकर्मी लक्षित आक्रमण गर्ने प्रवृत्ति विरुद्ध सरकारले कडा नीति लिने जानकारी दिएको हो। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने भन्दै नेपालको संविधान र प्रचलित कानूनका प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हकलाई सुनिश्चित गर्न तोकिएका निषेधित क्षेत्रहरू पनि थपिँदै जाने मन्त्रालयले जनाएको छ। शान्तिपूर्ण आन्दोलनप्रति सम्मान छ भन्दै गृहमन्त्री लामिछानेले यसलाई लोकतन्त्रको सौन्दर्य मानेका छन्। तर आन्दोलनका नाममा सार्वजनिक सम्पत्ति तोडफोड गर्दा त्यसबाट भएको सार्वजनिक सम्पत्तिको क्षतिको भरपाईका लागि व्यक्ति, संस्था वा राजनीतिक दललाई बिल पठाउन र सरकारी बाँकी सरह उठाउने निर्णय समेत भएको गृहमन्त्री लामिछानेले बताएका छन्। आफूले कार्यकाल सुरु गरेपछि भएका प्रदर्शन र त्यसबाट भएको क्षतिको विवरण संकलन भइरहेको र चाँडै बिल पठाइने पनि उनले बताए। ठमेल र दरबार मार्ग 24 घण्टा खुला। महानगरको रात्रिकालीन व्यवसाय चलायमान बनाउन ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्ने गृह मन्त्रालयको निर्णयलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। खास गरी विदेशी पर्यटकहरूका लागि काठमाडौँको रात्रिकालीन जीवन निरस जस्तै थियो। अब 24 घण्टा यी स्थानहरू खुला हुने भएपछि पर्यटकलाई राहत हुनुका साथै व्यावसायिक गतिविधि पनि बढ्न सक्छ। काठमाडौँलाई जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको उनको जिकिर छ।
अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिन्डुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
यी तीन महत्वपूर्ण निर्णय बाहेक उपप्रधान एवं गृहमन्त्री लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटसाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। त्यसबाहेक उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता जनाए। उनले कर्मचारीहरूमाथि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइदिने पनि दावी गरेका छन्। गृह मन्त्रालयले धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै त्यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको छ। चैत 25मा मन्त्रालयको शान्ति, सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरेको हो।
दर्शकवृन्द, एकताका टुटफुटमा सधैँ सक्रिय रहने कम्युनिस्ट पार्टीहरूलाई जनमतको कदम गर्न हम्मे हम्मे हुने गरेको थियो। कम्युनिस्ट पार्टी र शक्तिहरू आपसी मिलाप र सहकार्यमा लामो समय टिक्न सक्दैनन्। लामो समयसम्म जनवादी केन्द्रीयताको नाममा नेतृत्व लिने र नेतृत्वको विपक्षमा उभिने देखिए कारबाहीको डन्डा वर्षाइहाल्ने कम्युनिस्ट शक्तिहरू फेरि सङ्कट आउने डरका कारण 2080 सालमा मिलन बिन्दु पहिल्याउन अग्रसर देखिए। वामपन्थी सहकार्यका लागि कस्तो रह्यो त यो 2080, हेरौँ यो रिपोर्ट पनि।
वामपन्थी अर्थात् कम्युनिस्ट विश्व समुदायमै किनाराकृत बन्दै गएको राजनीतिक शक्ति र विचारधाराको रूपमा लिन थालिएको छ। कुनै समय आधा विश्वलाई नेतृत्व गर्ने कम्युनिस्टहरू जडता र सिद्धान्तलाई तलमाथि गर्नै हुन्न भन्ने सोचका कारण खुम्चँदै गएका छन्। शक्ति सञ्चयमा अग्रसर हुनुको सट्टा नेतृत्व लिने होडमा चुर्लुम्मै बनेका कम्युनिस्टहरू नेपालमा पनि ठूलो जनमत हुँदाहुँदै तनावमा छन्। कस्तुरीले आफ्नै शरीरको बिनाको बासना खोज्न भौतारिए झैँ कम्युनिस्ट शक्तिहरू जनमत खोज्दै एकतामा जानुको सट्टा लुछाचुँडीमा उत्रिएका छन्। त्यसैले पनि वर्ष 2080 कम्युनिस्ट शक्तिका लागि सुखद जति छ त्यत्तिकै दुखद पनि रह्यो। वामपन्थी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले अर्को वामपन्थी दल विरुद्ध दक्षिणपन्थीसँगको सहकार्य गरे। चुनावमै दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्दै एमाले विरुद्ध भएको घेराबन्दी 2080 को वैशाखमा सम्पन्न उपचुनावमा पनि सहकार्य भयो। उपचुनावमा कांग्रेसलाई सघाएका वामपन्थी दलहरूले नतिजा आफ्नो भागमा पार्ने भन्दा पनि एमाले पराजित बनाउने गरी काम गरे। यस्तो हुँदै गर्दा वामपन्थी शक्तिको रुझानमा समस्या सिर्जना भयो। वामपन्थी दलहरूको झगडा र आपसी लडाईँको अन्य दलहरूले नै फाइदा लिन थाले। सत्ता समीकरणमा पनि सानो शक्तिको रूपमा सरकारको नेतृत्व सहज भएन। सरकारको नेतृत्वको असहजतासँगै वामपन्थी दलहरू जनमतको सङ्कट र पपुलारिजमको शिकार बन्नेमा प्रष्ट बन्दै गएका छन्। यस्तोमा उनीहरू फेरि एकता, सहकार्य र मिलापको बाटो खोजिरहेका छन्। दक्षिणपन्थी शक्तिहरूसँगको सहकार्यले लखटिन थालेका वामपन्थी दलहरू किन झस्किन पुगे? एमाले मध्यपहाड केन्द्रित पदयात्रा र माओवादी केन्द्रले विशेष रूपान्तरण अभियान चलाए। उनीहरूले त्यो यात्राको क्रममा विभिन्न ढोल पिटे पनि उल्लासपूर्ण रूपले नेता कार्यकर्ताको उपस्थिति हुन सकेन। यस्ता अभियानले ऊर्जा दिनै सकेनन्। जनमतको ओह्रालो बाटोका कारण त्रसित बनेका उनीहरू वास्तवमै जनताबाट पाखा लाग्दै त गइएन भन्ने बहसमा आउन अहिले बाध्य बनेका हुन्। इगो र प्रतिष्ठालाई भुलेर उनीहरू फेरि सुझबुझपूर्ण निर्णय लिनुपर्छ है भन्नेमा पुगेको बताइन्छ। केपी ओली र प्रचण्डको निष्कर्ष। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा गर्न थालेका छन्। उनीहरू सिंहदरबारमा वा बालुवाटारमा छलफलमा जुटिरहेका छन्। यसको एउटै अर्थ हो गुमेको शक्तिलाई फिर्ता ल्याउने प्रयास। प्रचण्ड ओलीले पार्टी सदस्यता नवीकरणलाई लिएर ठूलो चिन्ता व्यक्त गरिरहेका छन्। आन्तरिक छलफलमा उनीहरूले पार्टी सदस्यता नवीकरणमा 0.5% बढी घटेको विषयलाई गम्भीर रूपमा लिन थालेका छन्। कुनै बेला सदस्यता लिने लाइन र सदस्य छान्नुपर्ने स्थिति रहेका पार्टीहरू सदस्यता नवीकरण नै नगर्ने स्थितिमा आइपुगेपछि चिन्तित बनिरहेका छन्। यसरी हेर्दा उनीहरू पार्टीप्रतिको बुझाइ जनतामा नकारात्मक परेको र त्यसलाई चिर्न पनि एकता, कार्यगत एकता र आपसी सहकार्यको बाटो खोजिरहेको बताइन्छ। चुनौती कहाँबाट? वामपन्थी दलहरूको आपसी झगडाले वामपन्थी झुकाव राख्ने मतदाता र जनताहरू रुष्ट बन्दै नयाँ विकल्पको खोजी गर्न थालेका छन्। निराशालाई नतिजामा बदल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ पार्टीहरूले आक्रामक प्रचार गर्न थालेपछि उनीहरूलाई नयाँ भनिएकाहरू नै मुख्य चुनौतीका रूपमा देखिन थालेको विश्लेषण भइरहेको छ। अहिले रास्वपा नेतृत्वमाथिको बचाउ र सत्ता गठबन्धनले गरेको प्रतिरक्षा पनि राजनीतिक दिशाबाट निर्देशित रहेको कतिपयले अर्थ्याउने गरेका छन्। यस्तोमा ठूलो चुनौती नयाँबाटै र जनतामा छाएको निराशाबाट नै देखिने शङ्का गर्न थालिएको छ। नेतृत्वमा देखिएको लचकता। एमाले नेतृत्व पछिल्लो समय अत्यन्तै लचक भएर पेश भइरहेको छ। पार्टी र जनमतलाई केन्द्रमा राखेर आपसी सहकार्य गर्न नसकिए ठूलो क्षति बेहोर्नु पर्नेमा नेतृत्व पंक्ति सचेत देखिन्छ। यति मात्रै नभई माओवादी केन्द्र लगायतको वामपन्थी नेतृत्व पनि डराएको छ। यसकारण केपी ओलीले माधव नेपालसँग सहकार्य गर्न हदैसम्म लचक बन्नु र प्रचण्ड पनि प्रष्ट सत्ताको सुनिश्चितता हुँदाहुँदै पनि एमालेसँग जोखिमपूर्ण सहकार्यमा जानुलाई अर्थपूर्ण रूपले हेरिएको छ। राजनीतिक गतिविधि र व्यवस्थाको विरोध। पछिल्लो समय व्यवस्था विरोधी र संविधान विरोधी शक्तिहरूले चलखेललाई तीव्रता दिन थालेका छन्। काङ्ग्रेसभित्र नै ठूलो संख्याको जनमतले धर्मनिरपेक्षतामाथि बहस गरिरहेको छ। त्यस्तै राप्रपा लगायतका दलहरूले बाहिर ठूलो मात्रामा विरोध गरिरहेका छन्। यसले पनि वामपन्थी दल र नेताहरू संविधान, गणतन्त्र, धर्मनिरपेक्षता लगायत विषय धरापमा पर्न सक्ने डरमा देखिन्छन्। यसकारण पनि उनीहरू लचक बनेर आपसी सहकार्यको बाटो पहिल्याउन केन्द्रीकृत बनिरहेका छन्। राप्रपाले राजा ल्याउने भन्दै गरेको आन्दोलन, सडकमा देखिएको विरोध, बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेका दुष्प्रचार र मुलुकमा केही छैन भन्दै छर्न खोजिएको निराशाले दुर्घटना निम्त्याउन सक्छ है भन्ने निष्कर्षका कारण पनि वामपन्थीहरूमा तनाव सिर्जना भएको देखिन्छ। यसर्थ राजनीतिक गतिविधि र प्रदर्शन पनि संविधान विरोधी ढंगले बढ्नुलाई उनीहरूले नजिकबाट हेरिरहेका कारण पनि नजिकिने बहाना बनेको छ। मोर्चाको अभ्यास। वामपन्थी शक्तिहरू मोर्चाको अभ्यास समेत गर्न खोजिरहेका छन्। समाजवादमा पुग्न भन्दै थालिएको मोर्चामा सबै खाले वामपन्थी दलहरूलाई जोड्नुपर्ने र सकेसम्म एकता गरेर अघि बढ्नुपर्ने गरी छलफल बहस चलिरहेको छ। जनमतको सङ्कट र जनतामा छाएको अविश्वासलाई केन्द्रीकृत गर्न पनि आपसी मिलाप अनिवार्य रहेको निष्कर्ष देखिन्छ। मोर्चा अभ्यासमा संसदीय व्यवस्था नै मान्दैनौ भनिरहेको नेत्रविक्रम चन्द विप्लवको नेकपा समेत सहभागी हुनु र माओवादी केन्द्रसँग एकताको तयारी तीव्र बन्नुले पनि उनीहरू नयाँ ढंगले जाने गरी वातावरण बन्न खोजेको अर्थमा हेरिएको छ। यद्यपि यसले मूर्त रूप भने 2080 सालमा पाउन सकेको छैन। यसरी हेर्दा वामपन्थी रुझानमा देखिएको जनताको अविश्वास चिर्ने प्रयासका केही पाइलाहरू भने सुरुवात हुन थालेका छन्। एक अर्कालाई देखि नसहने उनीहरू सङ्कट र चुनौतीपछि फेरि मिलापको बाटो खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।